गत जेठ 15मा वार्षिक बजेट मार्फत प्रक्षेपण गरे अनुसार सरकारी आम्दानी र खर्च दुवै हुन नसक्ने देखेपछि सरकारले माघमा आएर आय व्ययको अनुमान घटाएको छ। चुनावी खर्च जोहो गर्नुपर्ने दायित्व थपिँदा पैसा जुटाउन नसक्ने देखेपछि सरकारले पुँजीगत खर्च 40%ले घटाएको हो।
निर्वाचन गर्नुको निमित्त त्यस बेलामा अनुमान गरिएको 25-30 अर्बको रकम सुरुमै सुरक्षित गर्नुपर्ने थियो, किनभने निर्वाचनमा स्रोत साधन कमजोर भएको कारणले सुरक्षा कमजोर हुने र त्यसपछि गएर निर्वाचन भाँडिने अवस्था कुनै हालतमा आउनु दिन हुँदैन। यो सरकारको पहिलो र एकमात्र उद्देश्य निर्वाचन सम्पन्न गर्नु र त्योसँग गाँसिएको चाहिँ सुशासन र भ्रष्टाचार नियन्त्रण गर्नु हो भनिसकेपछि यो निर्वाचन गर्नको निमित्त, सुशासन कायम गर्नको निमित्त चाहिने बजेट चाहिँ सुरक्षित राख्नु पर्यो भनेर हामीले त्यसमा ध्यान दियौँ।
पुँजीगत 4 खर्ब 7 अर्ब 79 करोडबाट घटाएर 2 खर्ब 43 अर्ब 30 करोड अर्थात् विनियोजनको 59.65%मा सीमित गरिएको छ। चालु आर्थिक वर्षका लागि सरकारले राष्ट्रिय गौरवका आयोजनाका लागि विनियोजन गरेको 67 अर्ब 8 करोड बजेटमा 10 अर्ब 39 करोड मात्र खर्च भएको छ।
अब यो कारण के हो भन्ने विषयमा एउटा कुरा म आफै कन्फेस गर्न चाहन्छु। वर्तमान सरकारको यो पहिलो 2-3 महिनाको अवधिमा हामीले सङ्क्रमणलाई संस्थागत गर्नको निमित्त धेरै धेरै समय बिताउनु पर्यो। निर्वाचनको पूर्व तयारी गर्नुको निमित्त, आम नागरिकमा रहेको सुरक्षाको अनुभूतिमा सुधार गर्नुको निमित्त र राजनीतिक दलहरूलाई पनि परस्पर संवाद र विश्वासमा ल्याउनुको निमित्त समय खर्च गर्नु परेका कारणले मैले व्यक्तिगत रूपमा पनि र तालुक मन्त्रालयका मन्त्रीज्यूहरूले पनि आफ्नो मन्त्रालयको पुँजीगत खर्चमा त्यति पर्याप्त ध्यान दिन पाउनु भएन कि जस्तो लाग्छ। मैले ध्यान दिन पाइनँ।
पछिल्लो 6 महिनामा सरकारले 35.14% मात्र खर्च गर्न सकेको छ। चालु आर्थिक वर्षका लागि सरकारले विनियोजन गरेको 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँमध्ये पुससम्म 6 खर्ब 90 अर्ब 21 करोड मात्र खर्च गर्न सकेको बताएको छ। चुनावी खर्च जुटाउन सरकारले सार्वजनिक वित्तमा अनुशासन कायम गर्न पूर्व तयारी नभएका र अनुत्पादक प्रकृतिका साना आयोजनाको 1 खर्ब 19 अर्ब 53 करोड बजेट स्थगन गरेको छ।
आयोजनाहरू जुन तयारी पनि भएका थिएनन् अथवा तिनले राम्रो प्रतिफल पनि दिँदैन थिए, त्यसको चाहिँ प्रारम्भिक मूल्याङ्कन गरेर अर्थ मन्त्रालय प्रणालीका साथीहरू सबैले मूल्याङ्कन गरेर यी चाहिँ आयोजना तयारी नभएसम्मको लागि स्थगित राखौँ, तयारी भएर टेन्डर गर्छन्, टेन्डर भइसकेको छ, दायित्व सिर्जना भइसकेको छ, माथि फुकुवा गर्दै जाउँ भनेर 42 अर्ब फुकुवा गरिएको छ।
यसरी स्थगन गरिएको रकमलाई रणनीतिक महत्त्वका आयोजना र अनिवार्य दायित्व भुक्तानीमा उपयोग गर्ने नीति लिएको सरकारको भनाइ छ। 6 महिनामा सरकार सञ्चालनका लागि आन्तरिक ऋणको सहयोग लिइएको छ। वार्षिक लक्ष्यको 49.8% अर्थात् 1 खर्ब 77 अर्ब 66 करोड परिचालन गरिसकेको मन्त्रालयले जनाएको छ। आन्तरिक ऋण, वैदेशिक ऋण तथा अनुदानबाट उपयोग गरिरहे पनि चालु खर्चको दबावमा रहेको सरकारलाई नागरिकसँग जोडिएको स्वास्थ्य बीमा जस्ता कार्यक्रममा रकम जुटाउन भने हम्मे हम्मे परेको छ।
रेभेन्यू टु जिडिपी रेसियो 18% हुन्छ भन्ने जान्दा जान्दै अनुमान कति गरिएको छ तपाईँ हिसाब निकाल्नुहोस् त, 25% अनुमान छ। अनि कहाँबाट हासिल हुन्छ? हुँदैन। भनेपछि यो बजेटै इन्फ्लेट गरिएको थियो क्या। अरू कारणले इन्फ्लेट गरिएको बजेटमा त्यो स्वास्थ्य बिमा भुक्तानी गर्ने पनि इन्फ्लेट गरिदिएको भए त कमसेकम त्यो भुक्तानी दायित्व त जान्थ्यो।
आम्दानी भन्दा पनि बढी खर्च गरिरहेको सरकारले जेनजी आन्दोलनबाट पीडित परिवार तथा घाइतेका लागि गरेको खर्च पनि उपलब्धि मानेको छ। यो बीचमा सरकारले जेनजी आन्दोलनबाट पीडित परिवारलाई तत्काल राहत र क्षतिपूर्ति उपलब्ध गराएको जनाएको छ। सरकारले मृतकका 53 परिवारलाई प्रति परिवार 15 लाखका दरले 7 करोड 95 लाख आर्थिक सहायता दिएको जनाएको छ। यस्तै जेनजी आन्दोलनका घाइते भएका 2429 जनालाई राहत स्वरूप 3 करोड 64 लाख उपलब्ध गराएको मन्त्रालयको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।